के प्रकास सपुत अवसरवादी हुन्?
र मैले अघि गीत गाउँदै गर्दाखेरि मैले सोच्दै थिएँ, मेरो दिमागमा आज एउटा नयाँ शक्तिहरू मिलेको खबर प्राप्त भएको छ। आशा छ केही होला अब देशमा, हो कि? एकचोटि हल्ला गरौँ त, केही होला आशा गरौँ, नयाँ शक्तिहरूले केही गर्लान्, नयाँ टिमले केही गर्लान्, यो अपेक्षा पनि गर्दै।
केही दिन अगाडि मैले उनको कार्यक्रममा उपस्थित हुँदाखेरि एउटा कुरा चाहिँ नोटिस गरेँ। उनले बिना स्वार्थ आफ्नो कार्यक्षेत्र मार्फत पनि पहिलादेखि नै जनचेतना फैलाउँदै आइरहेको अथवा फैलाइरहेको चाहिँ हामीले यो भिडियोबाट बुझ्न सक्छौँ। उनी राजनीतिमा होमिए पनि नहोमिए पनि, राजनीतिमा आए पनि नआए पनि उनले आफ्नो ठाउँबाट चाहिँ कताकति आफ्नो ठाउँबाट गर्नुपर्ने काम चाहिँ दर्शकहरूको माझमा उनले जनचेतना फैलाउने एउटा काम चाहिँ गरिरहेका रहेछन् भन्ने चाहिँ मलाई अहिले आएर चाहिँ नोटिस भयो। उनले जेनजी आन्दोलनमा पनि आफ्नो दाजुभाइहरूलाई चाहिँ पानी बाँड्नेदेखि लिएर सबै काम गर्नुपर्छ, देशको लागि अघि बढ्नुपर्छ भन्ने यस्ता कुराहरू त गर्थे, त्यस्तो कुराहरूमा चाहिँ उनले सहभागिता चाहिँ गराउँथे, तर साँच्चीकै उनी आफूले चाहिँ गर्थे कि गर्थेनन् भन्ने कुरा चाहिँ यो भिडियोबाट स्पष्ट हुन्छ। उनले साँच्चीकै एउटा राजनीतिभन्दा बाहिर रहेर समाजमा उनले आफ्नो प्रस्तुति दिँदै गर्दाखेरि जनचेतना फैलाउने काम चाहिँ अथवा देशमा भएका नयाँ शक्तिहरू चाहिँ एक हुँदाखेरिको उनको जसरी उनले खुसी व्यक्त गरिरहेका छन्, जसरी उनले प्रस्तुत गरिरहेका छन्, यो कुराहरू हेर्दाखेरि चाहिँ उनले बिना स्वार्थ आफ्नो कार्यक्षेत्र मार्फत पनि पहिलादेखि नै जनचेतना फैलाउँदै आइरहेको अथवा फैलाइरहेको चाहिँ हामीले यो भिडियोबाट बुझ्न सक्छौँ। प्रकास सपुत अथवा उनी जस्ता कलाकार, सेलिब्रेटीहरू, क्रिकेटरहरू, अरू अरू विधाबाट आएका सेलिब्रेटीहरू चाहिँ साँच्चीकै अवसरवादी हुन् कि होइनन् भन्ने कुरा त उनको कामले पनि थाहा हुन्छ। उनीहरू अवसरवादी भए पनि उनीहरूले पर्फेक्ट काम गरे भने त के को अवसरवादी, काम गरेनन् भने बल्ल प्रश्न उठाउने हो। यति बेलाको माहौलमा चाहिँ उनीहरूलाई अथवा देशमा भएका हरेक क्षेत्रबाट उठेका नयाँ अनुहारहरूलाई चाहिँ सबैले स्वागत गर्नुपर्छ, जिताउनुपर्छ र राम्रो मान्छेलाई जिताउनुपर्छ। अलिकति मैले यो कुराहरू पनि जोड्न चाहेँ।